धन्यवाद टिकाजी। अब दृश्यले त सबै कुरा प्रमाणितै भइहाल्यो। यो जिम्मेवारी दिनुहुने मेरो पार्टी, विश्वास गर्ने प्रधानमन्त्री र मन्त्री परिषदको समग्र टिम, यो सहयोग गर्ने यो सहरी विकास मन्त्रालयको सचिव, सचिवहरू पनि निमित्त सचिव चाहिँ 3 जना हुनुभयो मेरोमा। यो समग्र टिमका प्रति म धेरै धन्यवाद दिन चाहन्छु। धेरै चिजहरू अहिले भन्ने छैन मैले, अब काम गर्दै जाउँला। सबैलाई मैले धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरू, मेरो सचिवालयमा बसेर काम गर्ने, मलाई सल्लाह सुझाव दिने साथीहरू, यो मन्त्रालयगत हिसाबले सबैजना विकास आयुक्तदेखि इडीहरूदेखि लिएर अध्यक्षदेखि सबै टिमलाई म समग्रमा एकै ठाउँ भने आयोजना प्रमुखहरू, यो समग्र मेरो, मैले जहिले पनि मन्त्रालयको टिम भन्थेँ, टिमवर्कमा विश्वास पनि छ। यति नै भन्छु, अरू त खासै केही छैन। साथीहरूको केही छ भने बरु लिन्छु, त्यति। Thank you.
खुसियाली यहाँ प्रवेश तपाईँको सुरुदेखि भावुक हुनुभयो। यसको अर्थ चाहिँ तपाईँले म कामहरू पुरा गर्न सकिनँ अथवा मैले चाहे अनुसार काम गर्ने अवधि दिएन भन्ने अलिक बढी नै तपाईँ भावुक हुनुभयो भन्ने प्रश्न।
हस्, धन्यवाद उद्धवजी। अर्को
म केशव जोशी प्राइम टेलिभिजनबाट। तपाईँहरूको 6 महिनाको भाका राखेर पठाइएको भनिन्थ्यो, ठ्याक्क सचिवालयले निर्णय गर्ने बित्तिकै तपाईँहरू दुई
अरू मिडिया फोरमहरू बिस्तारै आन्सर दिँदै जाउँला भन्नुपर्छ जस्तो लाग्यो मलाई।
म सक्ने होइन कि, बिदा गरौँ।
तिनजनाको चाहिँ घरि मल्टार घरि बालुवाटारको चाहिँ नि म्याराथन दौड देखा पर्यो। राजीनामा गर्नु नै पर्ने थियो भने किन दगुर्नु भयो, छोडिदिए भयो?
धन्यवाद। ठ्याक्कै
अलि रिस उठ्ने प्रश्न गर्नु न,
प्रश्न चाहिँ
तपाईँले उत्तर दिनै पर्ने कुरा के थियो होला?
अलि रिस उठ्ने गर्नुभयो भने बल्ल मैले अलि सजिलै बोल्न सक्छु कि।
प्राइम टेलिभिजन रहेछ, त्यही भएर अलिक
अलि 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 रिस उठ्ने गरी गर्नु हो, रिस उठ्ने।
अब प्रवक्ताको रूपमा मैले आन्सर दिने भएन है।
रिस उठ्ने गरी भन्दा त त्यस्तो छैन सचिवालयमा छु। अघि सरले सोधेको जस्तै मन्त्रीज्यू आउँदाखेरि एकदम ऊर्जावान भएर आउनु भएको थियो, तर त्यो प्रश्न सोध्दिनँ।
त्यो भावुक नसोध्नु न, रिस उठ्ने सोध्नु।
कार्यक्रम प्रस्तुता सरले भन्नुभयो फेरि भेटौँला भन्नुभयो, ठ्याक्कै म्यासेज चाहिँ के होला? सचिवालयमा यहाँले अहिले गरेको कार्य प्रगति विवरण हेरिरहँदाखेरि तपाईँले आउँदाखेरि जे कुरा गर्छु भन्नुभएको थियो, धेरै कुराहरू तपाईँले भनेको कुराहरू काम गर्न बाँकी छ। सचिवज्यूको अपेक्षा हो फेरि के सहकार्य हुनसक्छ भन्ने खालको कस्तो राम्रो गर्नुभयो कि फेरि भेटौँला भन्ने, त्यसमा मन्त्रीज्यूको केस अलिक भावुक नभइकन।
अलिकति
केशव भुल, नेपाल प्रेसबाट चाहिँ खासमा चाहिँ अब यो लामो समयदेखि पार्टीले राजीनामा यहाँहरूलाई फिर्ता बोलाइसकेको थियो होइन। फिर्ता बोलाउँदै गर्दाखेरि अहिले हस्ताक्षर अभियान के के चल्यो यहाँहरूको बिचमा होइन, नफर्किने जस्तो कुरा पनि आयो। तर आज के सायद आयो त्यस्तो जो तपाईँहरूले आज राजीनामा दिनुपर्ने अथवा पत्रकार यो हल्लाखल्ला गर्दा जरुरी छैन भनेर एक दुईजना मन्त्रीले भनेको कुरा पनि आइरहेको छ होइन। आज चाहिँ कसरी त्यो अवसर मिल्यो जो तपाईँहरू आज राजीनामा दिन तयार हुनुभयो, कहाँनिर कसरी?
यो त बोल्छु। Thank you Keshav, होइन एकदम सम्हालिने प्रश्न गर्नुभयो तपाईँले। म चाहिँ वास्तवमा तपाईँहरूलाई फेस गर्नु अलि इमोसनल भएरै मैले खासै प्रश्नहरू इग्नोर गरेँ हुँ, अनि नठान्नु, किनभने मेरो बानी आर्यघाट गएँ कसैलाई बिदाई गर्न भने पनि त्यो दिनभरि डिस्टर्ब हुन्छ र म त्यो घर तुरुन्तै फर्किन्न, त्यस्तो स्वभाव हो मेरो। त्यही भएर अहिले केशवले भने जस्तो हामी पार्टीबाट निर्णय भएर आएकै हो। अनि साथीभाइहरूले अलि 6 महिना 5 महिनाको काउन्टडाउन सुरु गरे भन्ने पनि थाहा भएपछि पहिले नै गएर पार्टी अध्यक्षलाई हामीले भनेका थियौँ कि यो मिडियाबाट थाहा पायो भने रमाइलो हुँदैन, हामीलाई अलिअलि इन्फर्म गर्नुभयो भने चाहिँ हामीले पहिले वातावरण बनाएर आज जस्तै यसरी छोड्छौँ भन्ने कुरा चाहिँ गरेका थियौँ। त्यो चाहिँ चैततिरै हो, किनभने त्यो एमसिसीमा गठबन्धन के हुन्छ कसो हुन्छ भन्नेबाट त्यो स्टेजबाट गुज्रेको थियौँ। त्यसपछि केही केही मन्त्री बनाउनेहरूले र बन्नेहरूले तपाईँहरूले शपथ खाएको कहिले हो रे भनेर फोन गरे। ए अनि असोज कहिले अरे, असोज कार्तिक कता हो भन्ने यस्तै जवाफ। असोज कति गते रे भने भन्नु पऱ्यो नि, ए असोज कार्तिक यहीँबाट कि असोज कार्तिक मङ्सिर भनेर गन्या थाहा भएपछि ए साथीहरूले काउन्टडाउन सुरु गर्ने त्यसपछि हामीले ओके त्यो त पार्टीले नै गर्ने निर्णय हो, केही छैन त्यसमा, तर हामीले प्रिभियसली अलिकति अलिकति जानकारी भयो भने इन्भाइरोमेन्ट बनाएर छोड्छौँ भन्ने कुरा पहिले भनेका थियौँ। कि स्थानीय चुनावमा अनि आएर बजेटको काममा लाग्यौँ। अनि बजेटमा चाहिँ बजेट वक्तव्यमा अर्थमन्त्रीज्यूको पनि त्यो स्थानीय तहलाई स्ट्रेन्थेनिङ गर्ने, सङ्घीयतालाई अलि प्रभावकारी बनाउने, स्थानीय तहलाई नै आफै काम गर्न सक्ने सक्षम बनाउने त्यो धारणा हो खासमा। उहाँलाई को विचारसँग धारणासँग अलि धेरै अर्थमन्त्रीसँग, जसले गर्दा उहाँको हामीले एउटै ओरिएन्टेसनमा प्रोग्रामहरू पनि बनाएका थियौँ। फाइनली हाम्रो केही हामीले प्रोग्राम अन्तिममा केही गर्ने बेलामा हाम्रो त्यो बजेट वक्तव्यको थ्रेसोल्डबाट हामी अलिकति हाम्रो मन्त्रालयको धेरै प्रोग्राम तल जाने भएपछि हाम्रो प्रोग्रामको मन्त्रालयको सन्तुलन चाहिँ भएन कि भन्ने हिसाबले चाहिँ हामी आफ्नो आन्तरिक छल मेरो पार्टीले चाहिँ निर्वाचनको समीक्षा गर्नलाई बैठक बोलाएको भनेर मिडियामा थाहा पाएको। अनि त्यसपछि गर्न बोलाउने भए त्यो चाहिँ थाहा भएन। हामी त यहीँ किताब छाप्ने के गर्ने, एलआइएमबिएस भर्खर एक्सेस दिएको थियो अर्थ मन्त्रालयले। यहीँ मन्त्रालयमा शनि आइतबार बिदा हुन्थ्यो त्यो बेला, अनि बिदाको दिन बसेर काम गर्दै थियौँ। अनि 3 बजे आउनु भनेपछि जाँदा मैले त त्यति धेरै त्यो न्युज पनि पढेको थिइनँ, तर 1 बजेतिर न्युजमा आइसकेको रहेछ, यस्तो यस्तो भयो, पार्टीले दबाब आउँ यताउता भन्नुभयो अध्यक्षले। अनि हामी चाहिँ एउटा मात्रै कुरा गरेका थियौँ कि केही छैन, हामीले भनेका थियौँ पहिले जानकारी दिनु, मिडियाबाट थाहा नहोस् भन्ने कुरा, तर हामी मिडियाबाटै थाहा पायौँ किनभने विरोध दाईहरूले थाहा पाइसक्नु भएको थियो। तर पनि केही छैन, यो बजेटमा त हामीले प्रोग्राम गरेका छौँ, बनाएका छौँ, बजेट बनाएका छौँ, आफ्नो कार्यक्रमको डिफेन्स गर्छौँ र बजेटपछि छोड्छौँ भन्ने कुरा चाहिँ पार्टी अध्यक्षलाई भनेर आयौँ। अनि त्यो भनेको कुरा चाहिँ हामीले इन्फर्म चाहिँ प्रधानमन्त्रीलाई पनि गऱ्यौँ। भोलिपल्ट गएर पार्टीले फिर्ता ल्याउने भनेको छ, अब काम गर्न जाने कुरा त विज्ञप्ति आएपछि भएन, हामीले बजेटसम्म डिफेन्स गर्न पाउने हो या हामी छोड्ने हो, पुनर्गठन हुन्छ भनेर पिएमसँग त सोध्नु जानु पर्यो। किनभने पार्टीले फिर्ता बोलायो, अर्को नयाँ मान्छे पठायो भनेपछि त मलाई मोरल्ली यहाँ आएर काम गर्ने इन्भाइरोमेन्ट हुँदैन, आउनु पनि भएन भनेर हामी बिहान गएर पिएमलाई भेटेर कुरा गऱ्यौँ। हामी गएपछि पछि हामी निस्किने बेलामा पार्टीको बैठक पनि थियो। अनि पछि पिएमले भन्नुभयो कि बजेटसम्म चाहिँ यो गठबन्धनमा पनि सल्लाह गर्नुपर्छ, बजेटसम्म तपाईँहरूले काम गर्नुहोस्। अनि पिएमले मुख्य सचिवलाई त्यहीँबाट निर्देशन दिनुभयो, यो अहिले फेर्ने सेर्ने कुरा होइन, यो बजेटसम्म उहाँहरूले काम गर्नुहुन्छ, यो उहाँहरूले काम गरिरहनुहुन्छ, इन्भाइरोमेन्ट बनाउनुहोस् भनेर यहाँ मुख्य सचिव मार्फत सबै सचिवहरूलाई सर्कुलेसन भयो, आएर हामी काम गऱ्यौँ। हामीहरू चाहिँ खास गरी यो बजेटको डिफेन्स गर्ने भन्ने कुरा चाहिँ अलि धेरै मलाई चाहिँ अलि धेरै रहर थियो, किनभने यहाँ हाम्रो निमित्त सचिवले भने जस्तो हामीले केही काम गरेका थियौँ, त्यो कुरा भन्न, स्थापित गर्न पार्लियामेन्टमा रहर पनि थियो, त्यही कारणले त्यही समयमा आएका थियौँ। यी बिचमा अनेक कुरा अड्कलबाजीहरू भए। अनि आज राष्ट्रिय सभामा जवाफ दिएर मेरो ढङ्गले म यहाँ साथीहरूलाई धन्यवाद भनेर हिँड्न चाहन्थेँ।
धन्यवाद भन्नु पर्यो।
Thank you. अनि त्यसपछि मैले त्यो कारणले गर्दा यहाँ अहिले प्रेस मिट आयोजना गरेको। पार्टीले फिर्ता बोलाउने निर्णयलाई कार्यान्वयन गर्नुपर्ने थियो, तर हाम्रो कुरा थियो बजेटको डिफेन्स गर्ने, बजेट तर पास गर्ने कुरा त सांसद भएपछि गर्न सकिन्छ, तर आफ्नो डिफेन्स गऱ्यौँ। मको सहयोगको लागि धन्यवाद भन्नलाई तपाईँहरूलाई बोलाएको। प्रधानमन्त्री मण्डल पुनर्गठन गर्नुहुन्छ होला, हामीले राजीनामा दिनु पर्ने दिन कुनै फौजदारी कसुर गरेको त्यही कारण पनि हो प्रधानमन्त्रीले। त्यसपछि सबै साथीहरूलाई धन्यवाद भन्नलाई, खास गरी मन्त्रालयको टिमलाई धन्यवाद भन्नलाई आज तपाईँहरूलाई यहाँ बोलाएको। यो साथ सपोर्टको लागि सबै साथीहरूलाई धन्यवाद। अरू धेरै कुरा मैले कुनै लिखितमै भनौँला कुनै दिन, आज म एकदम कुरा गर्न सकिनँ। Thank you.
यो ऊर्जा आगामी दिनमा पनि कायमै रहोस् भन्ने शुभेच्छाका साथ सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित यो कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदछु। हस्, धन्यवाद।